मित्र राष्ट्र भारतबाट आउनुभएको पर्यटकहरू दुर्घटनामा पर्नुभयो र अब त्यसका लागि उहाँहरूको त्यो निर्वाचन क्षेत्रको मानिसहरू पनि हुनुहुँदो रहेछ। त्यसकारण चाहिँ त मन्त्रीजी, राज्यमन्त्रीजी, युवा र खेलकुदको राज्यमन्त्रीजी भारत सरकारको आउनुभयो। उहाँले त्यहाँ घाइतेहरूलाई भेट्नुभयो र हामीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त नेपाल सरकारले तपाईँहरूले अत्यन्त चाँडो रेस्क्यु गरिदिनु भयो र चाहिँ त नेपाल सरकारलाई रेस्क्युमा संलग्न भएको नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले राम्रो काम गरेर केही मान्छेहरू बाँच्नुभयो भनेर उहाँले चाहिँ त्यो के भने प्रशंसा नै गर्नुभयो। त्यो मानेमा केमा भन्दा चाँडो रेस्क्यु गरिदिनु भयो र इलाज पनि हस्पिटलमा एकदम राम्रो भइरहेको छ भन्ने त्यहाँ घाइते भएर बसेका मानिसहरूलाई मैले सोधेँ, डाक्टरहरूले एकदम राम्रो इलाज हाम्रो गरिराखेका छन् भनेर भन्यो। त्यसका लागि पनि धन्यवाद छ भन्नुभयो। अब हामीले जति सक्यौँ त्यो गर्नुपर्ने, हामी नेपाली नागरिकका लागि, विदेशीका लागि, सबैका लागि गर्नुपर्ने कुरा हो, त्यो त रेस्क्यु गर्ने कुरा गऱ्यौँ। अब उहाँले चाहिँ त अहिले चितवन जानुहुन्छ, चितवन गएर त्यहाँबाट लास पनि लगेर उहाँ जानुहुन्छ।
उहाँहरूको चासो उपचारको विषयलाई लिएर अथवा घाइतेहरूको विषयलाई लिएर,
होइन, मैले भने नि त उहाँले चाहिँ त्यो के भने घाइतेको उपचार राम्रो भइरहेको छ भन्नुभएको छ। अब घाइतेहरूको स्थिति अलि ठिक भइसकेपछि उहाँहरू चाहिँ त जानुहोला, उहाँ भारत सरकारले लैजाला, त्यो उहाँहरूले गर्ने कुरा भयो। उपचार राम्रो भइरहेको छ नै भन्नुभयो। अब दुर्घटनाको कारण के हो भन्ने कुरा त अब हेर्नु पर्ला, त्यसको बारेमा त के भने अब दुःखद घटना भयो। अब मित्र राष्ट्र भारतबाट आउनुभएको पर्यटकहरू दुर्घटनामा पर्नुभयो र अब त्यसका लागि उहाँहरूको त्यो निर्वाचन क्षेत्रको मानिसहरू पनि हुनुहुँदो रहेछ। त्यसकारण चाहिँ त मन्त्रीजी, राज्यमन्त्रीजी, युवा र खेलकुदको राज्यमन्त्रीजी भारत सरकारको आउनुभयो। उहाँले त्यहाँ घाइतेहरूलाई भेट्नुभयो र हामीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त नेपाल सरकारले तपाईँहरूले अत्यन्त चाँडो रेस्क्यु गरिदिनु भयो र चाहिँ त नेपाल सरकारलाई रेस्क्युमा संलग्न भएको नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले राम्रो काम गरेर केही मान्छेहरू बाँच्नुभयो भनेर उहाँले चाहिँ त्यो के भने प्रशंसा नै गर्नुभयो। त्यो मानेमा केमा भन्दा चाँडो रेस्क्यु गरिदिनु भयो र इलाज पनि हस्पिटलमा एकदम राम्रो भइरहेको छ भन्ने त्यहाँ घाइते भएर बसेका मानिसहरूलाई मैले सोधेँ, डाक्टरहरूले एकदम राम्रो इलाज हाम्रो गरिराखेका छन् भनेर भन्यो। त्यसका लागि पनि धन्यवाद छ भन्नुभयो। अब हामीले जति सक्यौँ त्यो गर्नुपर्ने, हामी नेपाली नागरिकका लागि, विदेशीका लागि, सबैका लागि गर्नुपर्ने कुरा हो, त्यो त रेस्क्यु गर्ने कुरा गऱ्यौँ। अब उहाँले चाहिँ त अहिले चितवन जानुहुन्छ, चितवन गएर त्यहाँबाट लास पनि लगेर उहाँ जानुहुन्छ।
उहाँहरूको चासो उपचारको विषयलाई लिएर अथवा घाइतेहरूको विषयलाई लिएर।
होइन, मैले भने नि त उहाँले चाहिँ त्यो के भने घाइतेको उपचार राम्रो भइरहेको छ भन्नुभएको छ। अब घाइतेहरूको स्थिति अलि ठिक भइसकेपछि उहाँहरू चाहिँ त जानुहोला, उहाँ भारत सरकारले लैजाला, त्यो उहाँहरूले गर्ने कुरा भयो। उपचार राम्रो भइरहेको छ नै भन्नुभयो। अब दुर्घटनाको कारण के हो भन्ने कुरा त अब हेर्नु पर्ला, त्यसको बारेमा त है।
हस्, thank you.